तपाईँहरू पनि टिप्स अपनाउन चाहनुहुन्छ भने रोनी सुनारलाई फलो गर्नु होला। यो वाला गरेपछि कोही पनि चाहिन्न कि, अनि हातको यो भागलाई चाहियो नि त, त्यसको लागि चाहिँ यस्तो गर्नको लागि यो वाला। ल अहिले चाहिँ मैले जे होस् अब भने नि बाइक चलाउन हल्का हल्का मिलेको छ भनेर त्यस्तो रफ तरिकाले त कुदा होइन, त्यही भएन र। यो त फेरि चिसो भएर पनि हो कि बाबा किकमा आन, किकमा आन हुन्छ। यो तल चोक तान त, चोक तान त।
तान कहाँ कता हुन्छ यो
अब यस्तो थाहा छैन कि चोक त्यसलाई भन्छ नि। यहाँ अझै भित्रपट्टि हेर त, अझै हात अझै अझै त्योभन्दा भित्र लिएर जाऊ,
कता कताबाट त यो
ऊ त्यहाँ अझै भित्र लिएर जाऊ न। हो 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 उता साइडमा के थ्यात्तेरिका त जान्नुपर्छ झर त। नमस्ते सबैजनालाई, welcome back to my channel. अहिले चाहिँ हाम्रो अब 3-4 बजेबाट आज भ्लग सुरु भयो, किनकि त्यस्तै त्यस्तै उ त छ नि, उ त चोक भन्ने के हेत्तेरिका कस्तो कुद्दाको यार।
यो यो
अँ नै के नै यो के फलामको त चुच्चो यताको आएको छ है त। थ्यात्तेरिका
कता कहाँ आएर यार
ए भगवान्, त्यही त्यो तामाको जस्तो देख्यौ कि नि त्यो तान्ने कुरो
तामाको कुन हो र त्यस्तो यार।
छ त।
ल देखाउ
यो के यो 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 पाइप उताको ठ्याक्कै उताको सिधैको ठुक्क तिम्रो आँखा कुहिएको आँखा
कता छ
हो त्यही हो त्यो।
तान्ने
अँ भयो भयो यता तानिसक्यो, भयो के भयो, खिरिक्क यता आऊ नि। ल गर यस्तो यार मान्छे मारेको भन्ने सुन्यो होला नि गाउँ गाउँमा, कोही कोही खबर सुन्यो होला नि, आज सुन्छौ
कसलाई नै कसले के माऱ्यो र?
भक्कै हान्छु न त्यहीँको नदेख, त्यत्रो नबटार न, भन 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 लाग्दै नलाग्ने थ्यात्तेरिका त्यो लाइनै देखाएन। यस्तो छ त अब के अन्त नि अब भन न ब्याट्री डाउन भयो कि, किनकि यस्तो चिसोमा ढाक्ने कुरो केही छैन, यत्रो हो, त्यही भएर गाह्रो भयो। अब यत्तिकै हिँड्नु लाग्यो म त यार, अब के छ र आफ्नै त हो नि। त्यही त अब नचिनेको गाउँ होइन, नचिनेको ठाउँ होइन, बालै फोहोर हामीलाई त। गाडीमा जानुभयो पो अब यताउता गरेर सर्च गरेर जानुहुन्थ्यो र अब यस्तो आफ्नै बाइकमा हो, नर्मल नर्मल हिँड्छ त्यति त। के कानेर गर भयो ए तेरी
ओ के गर्दैछन् त, के गर्दैछन् त हाम्रो भाइले?
यस्तो यता फर्क न यता। सो त्यही त अहिले चाहिँ म मजाले बाइक चलाइरहेको छु। अब अलि यस्तरी आएर कुद्नु भएन क्या, कमाइ त जसरी म चलाउँछु त्यस्तै गरेर क्या नाक मात्रै देखिन्छ हो। ल अहिले चाहिँ मैले जे होस् अब भने नि बाइक चलाउनु हल्का हल्का मिलेको छ भनेर त्यस्तो रफ तरिकाले त कुदा छैन, त्यही हो अलिअलि हात बसाल्नको लागि चाहिँ जे होस् मजाले नै चलिरहेको अहिले चाहिँ खुसी लाग्छ मलाई चाहिँ। अब यतिसम्म हो, टक्क यिनी दुइटा हातले मात्र उस गराइरह, बिस्तारै बिस्तारै चलाउन सकिन्छ। कहाँ देखाएको छौ नाक मात्रै यार, बाइक देखाउन, बाइक टाढा राखेर हो यस्तो भएर चाहिँ मजाले चलाइन्छ। ओए ल दामी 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 आफ्नो रफ रेस पुऱ्याउन सकेको छैन त्यही हो, रेस पुऱ्याउन सकेको छैन त्यही हो। मैले त होइन कपाल काट्नु लागेको, यहाँ चाहिँ मामाले चाहिँ यस्तो कपाल सपाल भने तर म चाहिँ काट्दैन अझै। अब काट्ने काट्ने बेला भएको, अब एक हप्ता ठ्याक्कै आज के बार अरे
बुधबार
बुधबार, अब ठ्याक्कै अर्को बुधबार काट्छु, किनकि अलिक कपाल फेरि पाल्ने कि पहिलाको जस्तै साइड साइड फाल्दै फाल्दै साइड साइड छिटो बढे जस्तो हुन्छ कि, त्यही भएर चाहिँ अब ठ्याक्कै बुधबार आउँछु म चाहिँ। कस्तो घाउ भएको छ। ल यता चाहिँ म त अझै किन कपाल काट्न आएँ भनेको त मिसले भनेर पो रहेछ। आउने मान्छे त खासै होइन, तर काट्नुपर्छ यार। मेरो पनि यार मिसले यहाँ पुरै यहीँ छप्काइनु भएको मेरो यहाँ अगाडिको चोक्टो अनि साइड साइडको अगाडिको फालिदिएपछि त्यो साइड साइडको फाल्नै पर्थ्यो कि हामीलाई, त्यही भएर चाहिँ जे होस् दिमाग पुऱ्याएर यहाँको चोक्टो उडाइदिनुहुन्थ्यो। त्यहाँबाट हामी गएर सानो यतो पछाडि जत्रो बनाउँथ्यौँ, यहीँ आएर काट्थ्यौँ फेरि।
कस्तो झ्याउ हुन्छ स्कुल लाइफमा त, ओहो कपाल भनेपछि त इरिटेट। अझै सरलाई भए त त्यस्तो खासै परेन, मिसहरूलाई त सजिलो पनि, उता उता पिट्नलाई सजिलो। तिमीले खान्छौ कि पिटाइ? मिसको यहाँ भिडियोमा मात्र नाइ भन्छन्, गुरु मान्छे गुम गुम बच्छ।
हान्दिनँ नि कहाँ,
अझै सानो बनाऊ, यो त भएन के, त्यो त यो त ठुलो भयो बेस चाहिँ नि।
ठिकै हो कि
आँखा आँखा आउँछ खै।
ठिक्क हो कि यत्तिको भनेको?
फेरि भोलि आउनुपर्छ त्यहाँबाट रुँदै। म आएको नि दुईचोटि आएको म, एकैचोटि यहाँ कपाल फाल्न। मैले भर्खरै पैसा दिन्छु जा यो कपाल फालेर आइज भन्नुको मलाई याद छ मलाई यार। अझै कहाँ दिने हो, गफ मात्र
पैसा त्यही खान्छ, पैसा पो दिनु पर्दैन त।
फालेको मैले यार दुई दुईचोटिसम्म। ल अब चाहिँ एकछिन यतै बस्छौँ हामी, बस्न त अब यहाँ कपाल सपाल फाल्न मात्र हो। यिनीहरूलाई कति मजा होला क्या होइन, टक्क लाएर माथिबाट घाम पर्छ नि त, त्यही भएर कति आनन्दले बस्यो होला क्या। त्यही त अहिले चाहिँ म अब भर्खरै उठेँ। ए नमस्ते नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ म भर्खरै उठेर अनि जे होस् यत्तिकै बसिरहेको छु। अनि हिजो चाहिँ यताउता गयो अनि कपाल सपाल फाल्न गयो मामाले चाहिँ, अनि मेरो पनि फाल्ने त बेला भयो, तर म अलि दिनपछि जान्छु, अझै टाइम छैन मेरो। अनि त्यही हो, अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो, त्यही सोचिरहेको कि अब नुहाउनु भनेर सोचिरहेको, तर सक्दै सकेन। कस्तो जाडो छ त यार यो, यस्तो टन्टापुरी घाम लाग्यो पनि लास्ट जाडो छ लोत, किनकि भर्खर उठायो नि त म त, त्यही भएर सायद 1 बजिसक्यो, त्यस्तै छ अब के अन्त नि। अहिले चाहिँ म यो घनाकार जङ्गलमा आइसकेको छु र किन हो कसो भनेर चाहिँ यो ठाउँ पनि चिनिसक्नु भएको। अस्ति राति आएर हामीले चाहिँ पिकनिक खान जाँदाखेरि यहाँ चाहिँ पानी सानी यताउता अब के घुमाएर भन्ने, ल सिधै डाइरेक्ट कुरो गर्दा यहाँ पानी उस गरेर बाइक धुन आएको म चाहिँ, कोही पनि आएन है। जस यत्तिको चलाउन सक्ने भएछु भनेर जस्ट यताउता अलिअलि आएको, त्यस्तो कोही पनि छैन लिएर आउने हो। अनि जस अब आफूले नुहाउनुभन्दा अगाडि चाहिँ टक्क लाएर यो सट्ट धोइदिन्छु, यो धोएर राख्नु पऱ्यो कि। अहिले देख्दा पनि कस्तो जिउ अब रोनी सुनारको बाइक पनि होइन, यस्तो अलिक फोहोर फोहोर जस्तो लाग्यो, त्यही भएर त्यो सेम्पू लिएर टक्क यसलाई धोइदिएर चाहिँ सरसफाइ हानिदिउँ है त। के कस्तो हुन्छ यहाँको पानी फोहोर पनि छ क्या, त्यही भएर अलि तगडा छ क्या, त्यही भएर बुझ्नु नि त है। अहिले चाहिँ भिजाइसकेँ र यसलाई चाहिँ मस्त अब यहाँ सेम्पू पनि लिएर आएको छु। लास्टै यो धोए जस्तो नहुने कि बाइकमा त ग्यारेजमा धोए जस्तो नहुने कि हामीले धुँदाखेरि, किनकि अब पानीको त्यतिको जो प्रेसर पनि त मिल्दैन नि त, त्यही भएर अब कहाँ देखेर अडाएर देखाउँदा नि तपाईँहरूलाई। अब यहीँबाट बसेर एडजस्ट गर्नु है। ल देखियो त होला नि होइन, ल त्यहाँ जे होस् अब एउटै सेम्पू त नपुग्ला कि, अब एडजस्ट गरेर धुनुपर्छ। ल खासै त लागेन, अब जे होस् एडजस्ट गरेर यतिको धोइदियो क्या। बाइक धुँदा चाहिँ त्यस्तो भिजेन ल, यो पानी जोड्दा यस्तो भिज्यो यार, हेर्नु त। यो नुहाएर लाउने कपडा, किनकि मैले त्यति यो धोएको कपडा लाएर आएको थिएँ नि त, अहिले हार्नु भनेर। अब यस्तो कपडा छ, हात पनि पुरै फोहोर भयो, यति दुःख लाग्यो नि यहाँ, ओहो पुरै। हुन त तल त भएर फेर्ने, यो त यार अघि नै धोएकै कपडा लाग्यो, मार्छ नि घरका। अब यतै सुकेर यसलाई सुकाएर पुछेर टक्क जानुपर्छ। ल अब लुक्स हेर्नु है त यसको, ए हेर्नु त, ओहो नि कस्तो दामी देखियो त है। अझै हेर्नु न यसमा ग्राफिक्सहरू यताउता यस्तो बबाल हान्छु कि बल्ल यो हाँसाउँछु नि है। यहाँ यतिको नर्मल भइरह, यो हल्का पोलेर यस्तो कि के भएर घाउ निक्लिया। अहिले चाहिँ म नुहाइँदै गरेँ होइन, नुहाउँदै गरेँ भन्दा पनि गर्दैछु। अनि अब कस्तो सिचुएसन आयो त होइन, अब ढाड मितिने यहाँ मान्छे कोही पनि हुनुहुन्न, अब मिल्न त पऱ्यो पछाडि त। त्यही भएर तपाईँलाई म एउटा ट्रिक्स दिँदैछु, यो कुरा चाहिँ अप्नाउनु होला तपाईँले चाहिँ। टक्क लाएर यताबाट ए के अरे ढाड मिच्नु पऱ्यो भने अब तपाईँ यसो त जान्नु न, ढाड मिच्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो भन्दा पहिला यस्तो यो हुन्छ नि त, टक्कै योमा यस्तै लम्पसार पर्ने, अनि यस्तो ए यो वाला गरेपछि त कोही पनि चाहिन्न के। ए मलाई त बुङ्गुर काटेको याद आयो यार। यही ठाउँमा बुङ्गुर सुताएर उस गरेको। ए यस्तो भएपछि अनि हातको यो भागलाई चाहियो नि त, त्यसको लागि चाहिँ यस्तो कन्नुको लागि यो वाला, यो हातको लागि। अब यति भएपछि तपाईँ उठ्नुहोस्, साबुन लाउनुहोस् अनि सक्यो तपाईँको काम। यो टिप्सलाई चाहिँ फलो गरिदिनु होला। ओहो पिरो पो भयो यार। अनि हाम्रो चाहिँ नयाँ जुगाड, कसैले हात, यो हातले त मिल्दैन मेरो त खासमा त, कसैलाई पनि चाहिँदैन कि, कोही पनि चाहिँदैन कि मलाई त नुहाउन। जे होस् यही टिप्स मैले सधैँ अप्नाउँछु, कि तपाईँहरू पनि टिप्स अप्नाउन चाहनुहुन्छ भने रोनी सुनारलाई फलो गर्नु होला। यो वाला हुन्छ होइन। सजिलो सक्छ होइन। यो वाला डाँडा मस्त गयो कि होइन त। जाडो भयो। आइदिएन मैले त कता। यो चाहिँ दाहिने हात काम नगर्ने मान्छेले, मेरो त अब काम गर्ने हो पऱ्यो। नुहाएपछि त लास्ट जाडो हुने यार। यो कपाल के भएको होला मेरो, पुरै त्यो बनाए जस्तो हुन्छ कि मेरो कपाल। तर भन्दा गफला हुन्छ, तर मेरो कपाल जस्तो बेस्ट नि कसैको पनि छैन कि। हेर्नु न अब यो घुङ्रीभन्दा घुङ्री परेको हुन्छ होइन, न पैसा तिरेर बनाउनु पऱ्यो होइन, अनि पछि पछि आफै डेढ लगाउँदै जान्छ होइन। अनि सिल्के मात्र, सिल्के पनि हुन्छ, कोरेर ट्याकटुक पर्ने सिल्के पनि हुन्छ। अहिले कर्ली भइरहेको यो बनाउनु कति पैसा लाग्छ थाहा होला नि तपाईँहरूलाई। यस्तो बवाल छ कि। अब जाडोमा टक्क घाममा बसेर चाउचाउ खानाको छुट्टै मजा। वाओ, टेस्ट गरौँ है त कस्तो छ। असल दिइरहेको छ। साग दामी हो। साग त कति छ कति हेर्नु न, दामी मजा छ। अझै बुङ्गुरको मासु कस्तो समय खानु याद आयो। त्यसलाई घाँस चाहिन्न कि, त्यसलाई मान्छे गएर बस्ने नि त, दुध भयो भयो। यस्तो छ त नि। ल अब चाहिँ यति नै भयो आजको भ्लग चाहिँ। तपाईँलाई के कस्तो लाग्यो? Thanks for watching my video. अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भिडियोमा के कस्तो चाहिएको छ प्रतिक्रिया दिँदै राख्नु होला। अनि जे जस्तो तपाईँहरू भन्नुहुन्छ त्यही बमोजिम भिडियो चाहिँ आउँछ। सो अहिलेलाई चाहिँ बाई बाई।